मेन मन्दिर
होस्, न्यानो अभिवादन। आज माता श्री विन्ध्यवासिनी छत्र छायामा बसेर आफ्नो वैवाहिक जीवनको।
विन्ध्यवासिनी माता र सम्पूर्ण हुनुहुन्छ है, लक्ष्मीनारायण, सीताराम। रेनकोटमा हामी कुनै कुनै त फुल पनि फुलेको छ हौ यहाँ। यो चाहिँ अहिले टिकटकमा भाइरल पनि भइरहेछ है, यो छाता झुन्डाएर कस्तो राम्रो देखिएको छ क्या। तर
कोही छाता त बिग्रिसकेको छ।
ल कस्तो राम्रो देखेको छ है। ल कुकुर झरी रहेछ यहाँ चाहिँ फेरि, कुकुर झरी, दुईटा कुकुर पऱ्यो भने दुई चारवटा कुकुर क्यार ल्याउनु फेरि। हामी चाहिँ होइन पानी रोकिरहेको थियो कि, त्यही भएर चाहिँ रेनकोट त डिक्कीमा छ छन त, तर पनि के अब पानी रोकियो भनेर यत्तिकै हिँडिरह परिदिरहेको पानी। मौसम विज्ञहरूले भनेको मान्नुहोस् है, तपाईँहरू पनि रेनकोटहरू यहाँ हिँड्दै हुनुहुन्छ भने त छाताहरू, र अब लामो दूरीको यात्रा चाहिँ नगर्नुहोस् भनिरहेको छ नि त होइन, त्यो चाहिँ मान्नु पर्दो रहेछ है। यहाँ कतिखेर पानी परिरहेको छ थाहै छैन। ल हामीले नि होइन यो एयरपोर्टको साइड हो, देखिन्छ नि। रेनकोट लाउने निदो गरियो है, हल्का पानी परिहाल्यो नि त, त्यही भएर रेनकोट लगाउनु। रेनकोट प्रायः सबै रेनकोटमै छन् र हामी पनि रेनकोट भिडियो है। क्या यार त्यो ऊ जस्तो देखिँदो रहेछ यार मलाई त, भनौँ कति नराम्रो देखेको हो भन्न खोजेको मात्रै है गाइजहरू, को जस्तो कम्पेयर नगरौँ न, किन कम्पेयर गर्नु र होइन। रेनकोटमा है भारी वर्षा होला जस्तो छ है गाइजहरू, भारी तर होइन है, त्यस्तो सोचेको जस्तो त्यस्तो ठुलो पानी चाहिँ परेको छैन है। हाम्रो अमर सिंह
हाम्रो आमा चाहिँ राम्रो आमा चाहिँ।
के हो सटरहरू त कति बन्द छ त यार, अझै पनि दसैँ लगाइरहेको रहेछ है सटरहरू। यो गण्डकी हस्पिटल पछाडिको है दृश्य चाहिँ, फार्मेसीहरू चाहिँ ओपन छ। अब यो त हुनु नै पर्यो, हुन्छ नै। हामी चाहिँ एकचोटि यहाँनिर रामघाट आइपुगेछ, रामघाट एकपल्ट यहाँबाट हेरिदिउँ न, तर केही
ए बनिसकेको छ पुल त। नराम्रो पुल भएछ नि त।
यहाँ चाहिँ यो पुल
पछि बनाएको
राम्रै बनाएर रहेछ है। रामघाटको पुल पहिला सानो थियो होइन, कुर्नु पर्थ्यो उस्तै पऱ्यो भने गाडी आयो भने पार क्रस हुनलाई के त्यस्तो खालको थियो।
तर राम्रो।
हामी चाहिँ अब नहुन्छ जताबाट गए पनि यताबाट नयाँ बजार निस्कन्छौँ है। र अघि देखिहाल्नु भयो है रामघाटको त्यो अहिले पानी धेरै, पानीको बाफ धेरै नभएको भएर नर्मल छ। ठुलो पानी आयो भने त त्यहाँ त फेरि त्यो पुरै ड्याम बन्छ के, सानो छ मुख जानलाई, पानी पास हुनलाई, त्यही भएर एकदमै त्यहाँ चाहिँ बाढी आयो भने दाउरा लिने। अब त्यहाँ पारी लास पनि पोलिरहेको छ है। नयाँ बजार निस्क्यौँ हामी चाहिँ। यहाँबाट महेन्द्र माध्यमिक विद्यालय हो। हामी चाहिँ चिप्लेढुङ्गा निस्क्यौँ है, दरबार चोक हुँदै, दरबार मार्ग कि के भन्छ है नि त्यहाँ,
दरबार मार्ग, दरबार मार्ग।
दरबार मार्ग हुँदै सिद्धार्थ चोक निस्क्यौँ। म चाहिँ त्यो बाटो धेरै भएन हिँडेको, म चाहिँ बिर्से जस्तै भइरहेको थिएँ। दसैँको असर, त्यही माथि पानीको असर, धेरै सटरहरू बन्दै छ, बन्द है बन्द। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ दसैँको अगाडिसम्म कति घुइँचो थियो, मान्छेहरूको यहाँ खुट्टा टेक्ने ठाउँ थिएन, तपाईँहरूलाई देखाइरहेको थिएँ मैले। अहिले चाहिँ अब दसैँ प्लस पानी पनि, मनसुनको असर पनि भन्नुपर्छ यसलाई चाहिँ। लगभग खाली जस्तो सुनसान जस्तै छ हो। दसैँ सकिसक्यो, भोलि लास्ट पूर्णिमा हो होइन,
भोलि कि पर्सि?
भोलि 20, आज 19 होइन, ए होइन आज 18, सरी मिस्टेक, आज 18 म खिच्दैछु है मैले, 18 गते हुन्छ।
18। माथि हुँदै जाऊँ है।
माथिबाट जाउँ सिद्धार्थ चोक। यो चाहिँ भीमसेन टोल, यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरानो घरहरू है, अझै पनि जीवितै छ, अझै पनि यथास्थितिमै छ यो घरहरू। ल प्राय नेपालमा यस्तो घर हुन्थ्यो है।
राम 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 राम।
बाटो चाहिँ फेरि खतरा छ है। यताको पसलहरू चाहिँ सब बन्द है। यो चाहिँ सुनचाँदी पसलहरू धेरै रहेछ यो ठाउँमा चाहिँ, मैले ख्याल नगरेको हो। पुरै सुनचाँदी पसल मात्रै छ र फेरि सबै बन्द पनि छ। चाँदी पसल, चाँदीको मात्रै भनेर पसल नै रहेछ यहाँ। हामी चाहिँ आइपुग्यो बिन्दावासिनी। यो बिन्दावासिनीको यो तल, बिन्दावासिनीबाट तल भीमसेन टोल जाने बाटोमा चाहिँ पुरै सुनचाँदी मात्रै रहेछ है। र हामी यहाँ आएका छौँ होइन, कारण हाम्रो वैवाहिक होइन जीवन सुरु भएको, हामीले विवाह वर्षगाँठ भन्छ नि होइन, छैटौँ वर्ष पार गरिएछ कि, त्यही भएर चाहिँ यहाँ यहीँ हो मैले बिहा गरेको चाहिँ, यस्तो छ होइन। हामी चाहिँ अहिले हजुरबा बितेको भएर मन्दिर जान र पूजा गर्न चाहिँ नहुने हो, तर पनि यहाँनिर दान दक्षिणा दिन चाहिँ हुन्छ अरे भनेको भएर चाहिँ हामी आइरहेछौँ। हेरौँ होइन, अब पूजापाठ पो गरिन्न त, घुम्न त भयो नि त। अब यो सामानहरू चाहिँ हामीले किन्दैनौँ भनिहालेँ मैले, मन्दिरभित्रै त्यही हुँदैन। परेवाला दाना हेरौँ है माथि। अब अहिले खै के हो के हो थाहै भएन है, दोधार दोधार जस्तै छ क्या फेरि। यहाँबाट हो यस्तो राम्रो छ है, देखाउँछु म तपाईँहरूलाई। यहाँ आएर टाइम स्पेन्ड गर्न नि तपाईँहरू सक्नुहुन्छ है। एउटा बगैँचा टक्कको छ है यहाँनिर गार्डन। गर्मी मौसममा त आनन्द आउँछ यहाँ आएर बस्न, समय बिताउन। केटाकेटीहरू पनि कति धेरै हुन्छन् होइन। अनि यहाँ चाहिँ अब विवाह यताउता हुन्छ नि, त्यति बेला नि मान्छेहरू धेरै हुन्छ नि त। त्यस्तो छ अलिकति सिँढी उकालो, थोरै उकालो उक्लेपछि आइहाल्छ है मन्दिर। हामी चाहिँ रेनकोटमै उकालो उक्लिने भयो, हामी चाहिँ माथि जाने भयो। कति राम्रो बनेको रहेछ है यहाँ। ल यहाँबाट चाहिँ जुत्ता चप्पल कृपया भित्र जान पाइँदैन है, शौचालय जाने बाटो। हजुर पढ्नु है, जुत्ता चप्पल त खोलौँ पहिला। यहाँ रहेछ जुत्ता चप्पल राख्ने ठाउँ।
श्री विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका तर्फबाट अर्पण हुँदैछ। यदि हजुरहरूलाई उक्त आरतीका लागि भनेर द्रव्यदक्षिणा अर्पण गर्ने इच्छा छ भने हामीलाई सम्पर्क गरिदिन अनुरोध गर्दछौँ।
एकछिन न,
सज्जनवृन्द, जीवन भनेको चारपाईको खाटमा एक काट्ने रातको निद्रामा र जाने घाटमा मात्रै सीमित नभएर भगवानको भक्तिमा पनि लागिरहोस् भन्ने तल्लीन भावका साथ हाम्रा सान्निध्यतामा आउनुभएको छ श्री शशिकला ढुङ्गानाज्यू हुनुहुन्छ। विराटनगर 10बाट रु 505 रुपियाँ माता श्री विन्ध्येश्वरीको चरणारविन्दमा टक्राउनु भएको छ। उहाँले अर्पण गरेको दान हामी सहज एवं सरल भाव र सरल मनका द्वारा
हामी अहिले घुम्न हुन्न, हामीले चाहिँ विवाह गरेको यहाँ है। यो भित्र यो चौतारा, त्यो चौतारा होइन, त्यो चौतारा है। हामीले बाहिर पण्डितले मन्त्र फुकेको यो चौतारा होइन, र यो भित्र मन्दिरभित्र यस्तो छ है हाम्रो बिन्दवासिनी मन्दिर। र उहाँनिर अलिकति टावर जस्तो छ माथि, त्योबाट म तपाईँहरूलाई सर यहाँको वरिपरिको देखाउँछु ल एकचोटि हेरौँ ल। यस्तो छ, तर मैले उनै देखिनँ नि
मान्छेहरू है पानी परेको होला।
भिक्षुहरू, मान्छेहरू पनि लगभग खाली जस्तै छ। र अनि ती भिक्षुहरू के, भिक्षुहरू पनि देखिनँ क्या मैले,
पानी परेको हो क्या।
पानी परेर होला सायद। हामी चाहिँ यहाँनिर दिउँ है के कति सकिन्छ। नघुमौँ भनेको मन्दिर घुम्ने र
ए के हुन्छ न घुम्न त।
खै थाहा भएन है, उल्टो र पाल्टो भइरहेछ, थाहा भएन के हो। हामी विज्ञ पनि होइनौँ, थाहै छैन अब नियम कानुनले के भन्छ। यहाँनिर छ नरिवल फुटाउने ठाउँ, यहाँ नरिवल फुटाउँछन् है। यसरी घुम्छन् क्यारे है मन्दिर। तर प्राथमिक उपचारका लागि पनि छ। हामी चाहिँ रेनकोटको रेनकोटमा भइयो, त्यहाँनिर दिउँ न अलिकति होइन, के कति सकिन्छ। ल यहाँनिर तपाईँहरूले दान दिइ
जय होस्। दान दिने दाताहरूको जय जय होस्। हजुरहरूको जीवन सुगमय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, माता श्री विन्ध्यवासिनीको चरणारविन्दमा श्री विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
सुनसान छ है मेन मन्दिर
आज माता श्री विन्ध्यवासिनीकै छत्र छायामा बसेर आफ्नो वैवाहिक जीवनको प्रारम्भ गर्नुभएका भक्तवृन्दहरू श्री महादेव राणा भाट र सुमित्रा राणा भाटज्यू खाल्डे मसिनाबाट र यसरी नै यदि हजुरलाई पनि आफ्नो तर्फबाट यथाशक्य द्रव्यदक्षिणा अर्पण गर्ने इच्छा छ भने हामीलाई सम्पर्क गरिदिन हामी अनुरोध गर्दछौँ।
बिन्दवासिनी माता। र परिपूर्ण हुनुहुन्छ है लक्ष्मीनारायण, सीताराम, राधाकृष्ण। कति राम्रो भन्नुभयो गुरुले है, मलाई श्रिङ्ग भयो क्या, कति मजाले लामो भनिदिनु भयो यार।
अस्तु, जय विन्ध्यवासिनी, जय सनातन, सेवा नै धर्म।
हट ठिकै छ, मलाई त्यो खिच्न नि अलि कस्तो लाग्यो कि त्यहाँनिर। ठिकै छ है, यहाँनिर हो अलिकति यो उक्लेर माथिबाट हेरौँ न दृश्य होइन। तपाईँहरू यहाँ माथि चढेर अलिकति यहाँनिर दृश्य पनि हेर्न सक्नुहुन्छ है। पुरै पानी परिरहेको छ यार। तल त पञ्चे बाजो बजिरहेको त, कता हो? ल आहो, यो छ है, यहाँनिर रहेछ क्या विवाह। पो यहाँ मणिपाल, यहाँबाट मणिपाल क्लियर देखिँदो रहेछ। के छ रेनकोटवाली?
पानी परिरहेको छ।
मस्त देखेको। अब हामी जाँदैछौँ लेक साइडतिर होइन, हेरौँ है, अझै पनि बाँकी नै छ। भ्लग लामो भयो भने के छैन, झर्को नमानिकन हेर्नु होला है त। यो चाहिँ यतापट्टिको ढोकाबाट है, यता नि पसलहरू टन्नै छ। यता चाहिँ यता खासै धेरै छैन। र यहाँबाट उक्लिने ठाउँ है, मैले उताबाट देखाइसकेँ तपाईँहरूलाई। श्री बिन्दवासिनी माताले कल्याण गरौँ। अस्तिको भ्लगमा तपाईँहरूले देख्नु भएको थियो होइन, सरङकोट जाने हो त्यताबाट। अब हामी चाहिँ यताबाट सिधै तल गएपछि अब बागलुङ बस पार्क खरसाङ हुँदै 0 किलोमिटर निस्किएर दायाँ लागेपछि लेफ्ट साइड है, यसलाई भन्छ फिर्केको पुल। यता बन्दै छ अरे है। यही हो, सधैँ विवादमा छ यो चाहिँ फिर्केको पुल कहिल्यै बन्दैन भनेर। पोखराको चाहिँ एउटा न्युज हो क्या, कति वर्ष देखाउनुको न्युज के, फिर्केको पुल कहिले बनेन भनेर, कहिले बन्छ भनेर प्रश्न। मेयरले नि उत्तर दिँदा दिँदा हैरान, के दिन्छ के दिन्छ त्यस्तै छ है।
के खानु?
होइन, यो चाहिँ 0 किलोमिटर है। यहाँको पसलहरू नि प्रायः बन्दै रहेछ। मेरो बन्द र बन्दै कस्तो सुनिने के।
बन्द।
यहाँ चाहिँ यत्रो डिभाइडर राखेर कत्रो हो क्या डिभाइडर नि यार।
ए अहिले घाम लाग्नु लाग्यो।
बन्द छ भन्न खोजेको, बन्दै बन्दै।
हेर्नु घाम लाग्न अहिले। सूर्यको किरण आउनु लाग्यो।
यहाँको बाटो चाहिँ जस राम्रो बनाइदिएको छ है, होइन, वान वे। अनि यो बिचमा पुरै धुपी के के को धुपीको धेरै छ,
फुलहरू रुखहरू भयो।
रुखहरू छ, सोलर लाइट पुरै। तपाईँहरूले जति पनि देख्नु भएको छ यो सब सोलर लाइट है। तर हो यसरी झ्यामझ्याम छिर्छन् र पो। अनि
यताउति जान पाइहाल्यो।
यो बिचबिचमा यस्तो ग्याप राखेको छ नि, अलि धेरै भयो क्या, यहीँको यहीँ यहीँको यहीँ भयो क्या होइन। हेर्न त्यहीँ थियो यहीँ छ।
यो
हामी यति सुस्तरी हिँडिरहेको छु तर पनि यति छिटो आइरहेको छ क्या।
चोक अनुसार होला कि? चोक अनुसार होला।
प्रत्येक चोकमा राखिदिएको छ क्या। चोक के भन्नु, चोक खोइ र यहाँनिर चोक ल यहाँ पनि छ क्या है, के हो थाहा भएन। यहीँ छ यहीँ छ ल।
यसको फेरि यही छ। यो त पैसा बचाएको होला सायद है, खर्च धेरै हुन्थ्यो नि त होइन, भए वर्गमा लगाइदिएको भए त। सिमसिम पानी पनि परिरहेछ र अलिकति बादल फाटेर घाम देखा परेछ है अहिले।
घाम पनि लाउनु
ओहो, कुनै कुनै त फुल पनि फुलेको छ हौ यहाँ। हामी चाहिँ हल्लनचोक आइपुग्यौँ होइन। यहाँनिर हेर्नु है, आकर्षणको लागि छाताहरू पुरै। यो चाहिँ अहिले टिकटकमा भाइरल पनि भइरहेछ है, यो छाता झुन्डाएर कस्तो राम्रो देखाएको छ क्या तर।
कोही छाता त बिग्रिसकेको छ।
ल कस्तो राम्रो देखेछ है। मान्छेहरू यता चाहिँ छ है घुम्न आउने, अब अरू ठाउँहरूको पनि रिजर्भ गर्दै आउनु भएको रहेछ धेरै पर्यटक, आन्तरिक पर्यटक महानुभावहरू यस्तो पानीको परवाह नगरिकन। अहिले त यतैसम्म रहेछ यार, अस्ति आउँदा त थिएन, अलिकति भन्दा थिएन।
लाउँदै थियो
हामीले पार्किङ चाहिँ यहाँनिर गऱ्यौँ होइन, फुलको आडामा। र यहाँनिर चाहिँ अलिकति त्यस्तो पानी नपरेको भएर म चाहिँ रेनकोट खोलिदिएँ है।
यता त पानी नपरेको है।
यता त्यस्तो पानी छैन है, बाटो बाटोमा परिरहेको थियो भने यहाँ आउँदा चाहिँ छैन है। अहिलेको आकर्षण, अहिलेको राम्रो देखिएको व्यवसाय भनेको एउटा यस्तो बेलुन बेच्दै पनि हिँड्ने होला। अनि अर्को मेन देखेको मैले यहाँनिर फोटोग्राफर है। फोटोग्राफर कति धेरै फोटो खिचिदिने मान्छे के, कति धेरै हो, एउटा फोटो खिचेको कति रुपियाँ लिँदो रहेछ कुनि, मैले सोधेको छैन। 20 रुपियाँ, 20-30 रुपियाँ कति लिन्छ होला। ए योहरू त अब विवादमा नपरौँ भन्ने कुरा हो, तर नि यिनीहरू देख्दाखेरि चाहिँ नेपाली हो कि होइन जस्तो लाग्छ मलाई त। जाउँ हामी नि एकछिन यता हेर्दै। फेवाताल किनार पदमार्ग फोहोर नफालाउँ रे है। अनि यो चिया पसल, यहाँनिर अस्ति आउँदाखेरि मटका देखेको थिएँ कि मैले, मटका।
भिडियोहरू चाहिँ कसरी खिच्ने त फेरि?
योभन्दा बिग साइज छैन।
च्याम्पियन रहेछ।
पहिलेबाट
ओ ए झ्याप झ्याप, सायद आफ्नै होला यो भाइको।
पहिले चलाइरहेको।
ओहो खतरा हान्दियो यार। अनि ल यो दाइले चाहिँ फर्स्ट टाइम गरे जस्तो छ।
यस्तो पानी त चिलमा आफ्नै चिलमा पहिला ढलफल ढलफल।
मेरो नि हालत त्यस्तै हो गऱ्यो भने फर्स्ट टाइम हो नि त।
सिकाएर पठाइन्छ।